हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी बुढाबुढी चाहिँ बिहान बिहानै ग्रोसरी गर्न गएको थियौँ कि घरमा के पनि थिएन, सबै सिद्धिएको थियो। अनि बिहानै चिया सिया खायौँ, कफी सफी खायौँ गऱ्यौँ। अनि त्यसपछि जाउँ भनेर अनि हिँडेको। अनि फेरि बिहान बिहानै चाहिँ एकदमै शीतल हुन्छ नि त, फेरि दिउँसो भएपछि गर्न पाइँदैन। अनि त्यही भएर चाहिँ आज गएको थियौँ। भाटभटेनी एकछिन गयौँ अनि ग्रोसरी गऱ्यौँ। अहिलेसम्म 12 बज्न लागिसक्यो है, अहिलेसम्म खाना पकाएको छैन। अब मेरो चाहिँ अलिकति लुगा धुने काम पनि छ, म चाहिँ लुगा सुगा धुन्छु यताउति। अनि आजको खाना चाहिँ फिफाले पकाउँछु भन्छ छ, कति म मात्रै पकाउनु, अनि आज चाहिँ बुढाले पकाउँछु भनेर भन्छ छ। अनि हिजो अस्ति पनि पकाउन त पकाइसिन्थ्यो कि, अनि तर अलिकति फिफालाई चाहिँ अलिकति असन्चो भएको भएर चाहिँ अनि फिफा चाहिँ त्यति किचनमा पनि गइसकेको थिएन। आज चाहिँ हामी ग्रोसरी गरेर आएको होइन, बिहान बिहानै 12 बजिसक्यो, खाना चाहिँ केही पनि पकाएको छैन। आज चाहिँ म फुल्ली रेस्टमा बस्ने भनेर आज चाहिँ हामीले के ग्रोसरी ल्याएको छौँ भने भाटभटेनीबाट यो ओस्टर सस ल्याएको छौँ होइन। यो चाहिँ भेजिटेरियन अरे, खै सिताकी मसरुम भेजिटेरियन ओस्टर अरे होइन। अनि यो लिएर आएको छौँ, तर यसको दाम चाहिँ साह्रै महँगो हुँदो रहेछ क्या। अनि त्यसपछि हामीले चाहिँ यो क्रिम पनि लिएर आएको छौँ, अनि के एक्सपेरिमेन्ट गरिसिन्छ अरे, अनि त्यही भएर चाहिँ हामीले यो क्रिम पनि लिएर आएको छौँ। अनि फिफा चाहिँ किचनमा पसेपछि फिफालाई चाहिँ यस्तै यस्तै सामानहरू मात्रै चाहिन्छ, अनि मात्रै किचनमा छिरिसिन्छ, नत्र भने साधारण सिम्पलमा छिरिसिन्न। अनि यो मक्खन लिएर आएको छौँ एउटा। अनि अब यसको रेसिपी चाहिँ चाँडै आउँछ होइन, फिफाको स्पेसल यसको के बनाउने रे। अनि त्यसपछि चाहिँ हामीले यो उस पनि ल्याएको छ चुकन्दर, एकदम चुकन्दर एकदम हेल्दी हो होइन। यो चाहिँ यसले रगत पनि बढाउँछ भनेर चाहिँ फिफाले ल्याइसकेको रहेछ लट्टेको साग। कस्तो राम्रो के, सानो खाले, धेरै छिपेको पनि छैन, कलिलो, 40 रुपियाँ मुठा रे। आज चाहिँ म यही पकाउँछु यो चाहिँ। अनि धनियाँ पनि 40 रुपियाँ अरे, यति धनियाँको सस्तै रहेछ। चाहिँ फिफाको स्पेसल चिकन होइन, यो चाहिँ मेरिनेट हुँदैछ। यहाँ के के हाल्दै भइसिन्छ, अब चाहिँ कागती हाल्दै भइसिन्छ, अदुवा लसुन दही सबै कुरा हालिसकिसक्यो। अब यसलाई कति 10-15 मिनट त होला नि।
एकछिन एकछिन ढडाएर।
अब चाहिँ यसलाई एकछिन ढडाएर राख्नुपर्छ अरे। ला रस छैन है क्या हो, कागती पनि के साह्रो महँगो भएको छ। अब चाहिँ यसलाई मिक्स गरिसिन्छ होइन। बुढा के बन्दैछ अरे?
यो चिकन ग्रेभी।
Chicken gravy. अनि के भन्नु छ दुई शब्द?
के भन्नु आज मेरो बनाउने पालो, बनाउँदैछु। बनाउँदैछु भनेर त
अनि हिजो अस्ति किन नगरेको अरे? अलिकति होइन हेल्थ अलिकति पेट अलिकति गडबड भएको भएर चाहिँ हो, सादा खाएर बसिरहेको थियो होइन।
सन्चो नभएर।
मैले त्यो पकाएको थिएँ नि सुजीको, त्यो हजुरले ट्राई गर्दाखेरि हजुरले मैले कस्तो छ भन्दा हजुरले मिठो छ भनेको त मैले सुनेको हो, तर यहाँ उहाँहरूले चाहिँ सब्सक्राइबरहरूले चाहिँ सुन्नु भएन छ के। अनि फिफालाई मन परेन कि क्या हो, फिफाले केही जवाफै दिसेन भनेर भन्दै होइसिन्थ्यो कि सबैजनाले,
मन पऱ्यो त, मन पऱ्यो भएर त खाएको नि।
नत्र भने किन खाएन। अनि फिफा चाहिँ अलिक ठुलो स्वरले बोलिसिन्न के, त्यो बानी हो। अनि त्यही ल अब चाहिँ यहाँ चिकन मेरिनेट भइसकेको छ। फिफाले चाहिँ चिकन पकाउने हो, अनि साग चाहिँ मैले पकाउने हो, त्यही भएर म चाहिँ अब साग केलाउन बस्छु। यहाँ चाहिँ रेडी भइसकेको छ प्याज, गोलभेडा, हरियो खुर्सानी, टमाटर। ल अब चाहिँ यहाँ कराई पनि बस्यो, प्याज हाल्छु।
घर बस्दा लाउने शीतल कुर्ता किनेर लिएर आएको छु। अनि हिजो चाहिँ मैले जोगबनी गएको केही पनि खिच्न पाइनँ होइन, त्यसैले चाहिँ मैले चाहिँ यो कुर्ता लिएर आएको थिएँ कि घर बस्ने 250 रुपियाँ मात्र हो, 500को जोडी। अनि अब अर्को म देखाउँछु हजुरहरूलाई। एउटा चाहिँ ब्लूमा छ अनि एउटा चाहिँ पिङ्कमा छ होइन। राम्रो कलर लागेर हतार हतार लिएको त्यो पनि होइन, थाहा छैन कसैलाई पनि, हरायो भनेर हिजो म हराएको भनेको यसैमा हो म होइन, अरू ठाउँ त कहाँ जानु। अनि हरायो भनेर यहाँनिर त हल्का मचिराखेको थियो कि। अनि यो चाहिँ मैले बाहिरै फुटपाथमै किनेको हो होइन, 500को दुइटा भनेर। कस्तो शीतल खाले कपडा छ कि घर बस्दा लाउनलाई, अनि त्यही भएर मैले लिएको। अरू मेरो सपिङ त केही भएको छैन। चिकन पनि हालिदिइसकेछु। चिकनको यो त चिकन कोरमा होइन, दही सही मेरिनेट गरेको चाहिँ सबै यसमा हाल्ने। म कस्तो हुन्छ होइन, आज धेरै पछि किचनमा पस्या हो। ल अब चाहिँ यस्तो बस्छ, टमाटर हालेछु। अब कस्तो राम्रो कलर देखेको, कस्तो खाउँ खाउँ लाग्दो देखेको के। हेर्छ न यता आएर हेर्छ त है, त्यो क्यामेराले भन्दा यो क्यामेराले हेर्छ त। मैले ब्याट्री सिद्धिएँ कि, कस्तो राम्रो आएको, मजाले कलरफुल कि है।
फोटो पनि खिचौँ।
त अब चाहिँ यतिको भएको छ, हेर्दै खाउँ खाउँ लागिसक्यो होइन, तर पाकेको छैन होइन। वाउ, हेर्छ न यहाँ यता आएर। लगाइ हजुरहरूलाई पनि खाउँ खाउँ लाग्यो होला होइन, मलाई पनि खाउँ खाउँ लागिसक्यो तर पाकेको छैन। म चाहिँ यहाँ 1 बज्न लागिसक्यो होला। अब भात चाहिँ यता बसाल्नु पर्यो म पनि। पाक्यो जस्तो छ अरे, नुन चाख्दै होइसिन्छ।
पाक्या हो कि के हो? नुन त ठिक छ।
ठिक छ, राम्रो पनि देखेको छ हौ कलर त। अब धनियाँको पत्ता सर हालेपछि सक्यो, अनि मेरो काम बाँकी रह्यो। पिरो कतिको छ बुढा?
पिरै छ।
ए ल, पिरै खानुपर्छ चट्टसँग। अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यहाँ चिकन भइहाल्यो, साग चाहिँ मेरो धेरै भएन। अनि यहाँ अस्ति इम्लीको अचार बनाएको थिएँ, यहाँ पापड छ, यहाँ चाहिँ मेरो स्यालेड पनि छ। यो चाहिँ हाम्रो बारीको चाहिँ फर्स्ट खुर्सानी होइन, यो चाहिँ झापाको खुर्सानी हो, एकदम मिठो छ। मैले चाहिँ खाइसकेको, आज फिबालाई ट्राई गराउँछु कस्तो रहेछ भनेर, कतिको पिरो रहेछ भनेर। चाहिँ हामी चाहिँ खानालाई रेडी भइसक्यौँ। अनि साग चाहिँ एउटै नै छ, धेरै भएको छैन, अलिकति मात्रै छ। सुरु गरेछु बुढा। यो चाहिँ उसको हाम्रो गार्डनको फर्स्ट हजुरलाई मैले दिएको, मैले त खाइसकेको छु नि त, झापाको हो। कतिको पिरो छ। ल अब चाहिँ मैले चाहिँ खान सुरु गरेँ, सेलाएपछि फेरि मिठो हुँदैन।
कस्तो पिरो।
एकदम पिरो छ, मिठो खाले पिरो छ के, डल्ले खुर्सानीलाई मात दिने खाले छ है, बास्ना पनि मिठो छ। ल हजुरहरू पनि खानु होला हामी सँगसँगै। कति बजिसक्यो? ए 1 बजिसक्यो, खाजा खाने बेला भइसकेछ। हामी चाहिँ आज ढिला नै भयो। कति पछि बुढाले पकाएको खान पाएको, मिठो पिरो पिरो धेरै भएको थियो, खान नपाएको।
कस्तो यसको त रातो कलरमा के भएको?
होइन रातो नै हो नि त लट्टे, रातो र हरियो मिक्स हो क्या।
त्यही भएर यस्तै आउँछ। हरियो मात्रै भएको भए चाहिँ हरियो आउँथ्यो होइन, त्यति आउँदैन थियो। यो त यस्तै हो, तर मिठो है, कलिलो भएर मिठो छैन। लट्टे सागको सिजन, लट्टेको सिजनमा त खानुपर्छ।
मलाई त यो रातोभन्दा बरु हरियो लट्टे मन लाग्छ।
मिठो हरियो हाम्रो बारीको चाहिँ मिठो छ है। फेरि पानी आउनु लाग्यो, आज कहीँ जानु छैन है।
मिठो भयो त्यो चिकन।
कस्तो मिठो भएको, पिरो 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 होइन, पिरो नै छ धेरै, मिठो भएको छ। ओए हतार भयो कि है, भोक लागिसकेको थियो, हतार हतार गरेर गरेको। अर्कै चिज पकाउने भनेको थियो होइन, ढिला भएर हतार भएर। अनि अब त्यो चाहिँ चाँडै आउँदैछ, के पकाउँदै हुनुहुन्छ भनेर। बुढा यो डल्लेको जस्तै छ स्मेल, ऊ के स्मेल है, आमामामा एउटाले कान्छ पुर्याउने रहेछ।
कस्तो पिरो।
कस्तो पिरो भयो, मलाई पिरो भयो भने चाहिँ कस्तो होला। हजुर पोलेको पापड चाहिँ मन पर्दैन रहेछ हो।
उसले एकदम ड्राई भएर कस्तो त्योभन्दा चाहिँ फ्राई गरेर अलिअलि धेरै त खानु नै।
अँ मैले त्यही भएर फ्राई गऱ्यो भने खाइदिन्छ कि भनेर। मिठो भयो आज। हजुरले बनाएको अर्कै हुन्छ हौ टेस्ट, के मैले बनाएको अर्कै हुन्छ, किन एउटै मसला हाले पनि। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला, हामीले सिद्ध्याउनु लागिसक्यौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। बाई।